मिलमा परिसकेपछि त्यहाँबाट फेरि आइमाई पहिला गइछ यहीँबाट घरबाट। के गर्ने हजुर खोइ अब त्यहाँ यसो यसो दुःख पाएको बिहा गर्न पनि अब त्यहाँ हाम्रो बहिनीले भन्थे एउटै दुःख पाएकी छ भन्थे, त्यसले नि फेरि बिहा गरिछ। यहाँ त्यसो गर्दाखेरि मैले कपडा खै किनेको छैन हजुर, कसैले यस्तै इष्टमित्रले यहाँ मकै खोल्सन गएर यो दुइटा कपडा दिनुहुन्छ, अब त्यति निर्वाह गरेको छ हजुर।
नमस्ते,
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ? अनि हजुर त उता बस्नुहुन्थ्यो त,
हजुर बस्ने फेरि यता बनाएको।
यो बनाउनु भयो अहिले? कहिले बनाउनु भएको?
हजुर यो भएको कति जेठा हो क्या।
ए हजुर त त्यसमा पनि बस्नुहुन्थ्यो होइन र?
हजुर
ए अरू सन्चै राम्रै छ?
हजुर
के पकाउनु लाग्नु भएको छ त?
यो बाख्रालाई पिठो।
ए अनि बाख्रा हजुरकै हो?
हजुर
अनि सुत्न चाहिँ उतै जानुहुन्छ त हजुर कि यहीँ सुत्नुहुन्छ?
यहीँ पल्टिन्छ हेर्नु।
यहीँ पल्टिनुहुन्छ?
हजुर
दर्शकवृन्द, हामी यति बेला गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 6 को टुनीपाटा भन्ने ठाउँमा आइपुगेका छौँ। एकजना थम्मन घरती दाजु हुनुहुन्छ, जसको इन्डियामा पहिला आजभन्दा 15-16 वर्ष अगाडि इन्डियामा मेसिनमा परेर खुट्टा उहाँले गुमाउनु भयो। त्यसपछि उहाँको श्रीमती पनि अर्को बिहा गरेर जानुभयो। उहाँको बच्चा बच्ची छैन, छोराछोरी कोही पनि छैन, आफन्ती पनि कोही छैन। एकजना दाजु हुनुहुन्थ्यो, उहाँहरू पनि इन्डियातिर जानुभयो र उहाँको एकदमै दुःखद अवस्था हामी यहाँ देख्न सक्छौँ। यो गोठमा उहाँ बस्दै हुनुहुन्छ। गाउँपालिकाले टिन दिएपछि यतिको गोठ बनाउनु भएको छ र यहीँ नै उहाँ आफै घिर्सेर हिँड्नुहुन्छ। उहाँसँग बैशाखीहरू छैन, केही पनि छैन र यही गोठ हो, उहाँ आफू बस्नुहुन्छ। यही गुन्द्रीमा उहाँ सुत्नुहुन्छ। राति पानी आउँछ, बर्खाको बेला चिसो हुन्छ, जाडो हुन्छ, तर उहाँलाई एउटा बार लगाएर बस्ने ठाउँ पनि उपलब्ध छैन र यही बाख्रा पाल्नु भएको छ। बाख्रा पनि रातिमा यही खुल्लै ठाउँमा छोड्नुहुन्छ र यो ठाउँमा यसरी छोड्दाखेरि राति बाघ भालुको डर पनि हुने हुन्छ र बाख्रा झम्टिन आउने बाघ भालुले मान्छेलाई पनि नझम्टेला भन्न हामी सकिन्न। हजुरको नाम के हो दाजु?
मेरो थम्मन घरती हजुर।
थम्मन घरती।
हजुर
अनि को को हुनुहुन्छ परिवारमा?
परिवारमा बाउ बित्नुभयो, आमा हुनुहुन्छ, बुढी हुनुहुन्छ, अब बिरामी हुनुहुन्छ, अब दाइका जहान इन्डियातिर गएछन्, अब भाइ पनि अपाङ्ग भएको छ गाडीमा परेर गरेर।
भाइ पनि?
हजुर त्यही यो भाइको छोरो हजुर।
ए हजुर। ए हजुर।
अरू यस्तै धेरै चाहिँ दुःख छ हेर्नुहोस्, अब कसैले सहारा गर्ने पनि छैन। अब त्यो अब दाइ पनि ऋण छ भनेर उतै इन्डियातिर छन्, धेरै कमाउनु नसक्ने भएपछि त्यहाँबाट अब यस्तै धेरै दुःख छ हजुर।
अनि के भएर हजुरको खुट्टो यस्तो भएको?
म मिलमा काम गर्थेँ हजुर, त्यहाँबाट मिलमा काम गर्दाखेरि फिता कपडा अल्झिएछ, त्यहाँबाट फिता परेर खुट्टो सबै सबै परेछ, आङ पुरै। मैले 24 घन्टासम्म त केही थाहा पाइनँ। त्यहाँबाट मालिकले त्यही आफ्नो सामान खुन चढाएछ, त्यहाँबाट फेरि अब खुन चढाएर अब कुनै उ गरेर ओरेर त्यहाँबाट खुट्टो काट्नुपर्छ भन, यो दाहिने खुट्टो, त्यहाँबाट खुट्टो काट्नुपर्छ भन, त्यहाँ पैसा खर्च गर्न नसकेर हो कि भनेर होइन पुरै बेकारै भएछ खुट्टो, अब कामै लाग्दैन, एउटा त पलस्तर गरेर हुन्छ भन्ने कुरा गर्थ्यो हजुर। त्यहाँबाट फेरि हाम्रो कान्छोबाको छोरो गएर र त्यहाँबाट त्यसले पनि भन्ने जानेन, त्यहाँबाट यहाँ आएर त साह्रै झन् गाह्रो भयो हजुर।
अनि तपाईँले त्यति बेला केही पैसाहरू दिएर पठाएको हो?
त्यो उपचार गऱ्यो, उपचार गरेर गाडी भाडा दियो, त्यहाँबाट अलिकन 50-60 हजार रुपियाँ।
कति वर्ष पहिलाको कुरा हो?
यो हजुर यो 59 सालमा हो।
59, 60, त्यही 15-16 वर्ष भइसकेको छ है।
हजुर।
अनि तपाईँकै परिवारमा को को हुनुहुन्छ?
म त एक्लै छु हजुर, एक्लै छु। त्यहाँ पर भान्जीहरू हुनुहुन्छ, यहाँ बाख्रा बल्ल बल्ल पालेको छु। त्यहाँबाट यति घाँस बल्ल बल्ल कहिले भनेको मान्छन् कहिले मान्दैनन्, त्यहाँबाट कहिले आफै लतार्दै लतार्दै ल्याउँछु, त्यहाँबाट त्यस्तै धेरै दुःख छ हजुर।
अनि हजुरको बिहा गर्नु भएन?
पहिला गरेको थिएँ, मिलमा परिसकेपछि त्यहाँबाट फेरि आइमाई पहिला गइछ यहीँबाट घरबाट, त्यहाँबाट म फेरि मिलमा परेँ, त्यहाँबाट फेरि अब त्यत्तिकै भयो हजुर। गरेको थिएँ पहिला।
तपाईँ जब बिरामी घाइते हुनुभयो त्यसपछि उहाँले छोडेर जानुभएको?
हजुर।
अनि बच्चा बच्ची छैन तपाईँको?
थिएनन्, भएको थिएनन् हजुर। पहिले बिहा गरेको पनि धेरै भएको थिएनन्, यहाँ छोडेर गएको थिएँ म। त्यहाँबाट मिलमा परेँ, परिसकेपछि त्यहाँबाट आइमाई पहिला गएर भन्ने खबर पाइयो त्यहाँबाट।
जब अप्ठ्यारो पऱ्यो तब नै आफ्ना लागेको।
हजुर। त्यहाँबाट यस्तै दुःख पाएरै अब बसियो हजुर।
अनि घाँस सास आफै काट्नुहुन्छ होला?
घाँस बल्ल बल्ल गएर काट्छु हजुर। त्यहाँबाट फेरि अब यहाँ पर भान्जीहरूले ल्याइन्छन्, अब स्कुल जान्छन्, सानसानै छन्। त्यहाँबाट नआउने जस्तो भयो भने त्यहाँ यति यो धोक्रा लतारेर ल्याएर यसो फालिदिन्छु हजुर।
अनि हजुरले कहीँ कतै यो खुट्टामा केही जोड्न मिल्छ कि भनेर केही चेकअपहरू गराउनु भएको छ कतै?
गराइन हजुर। गोटा दुई यहाँ साथीले भन्नुहुन्थ्यो कहीँ ऊ चेक गराऊ हुन्छ कर भन्नुहुन्थ्यो। त्यहाँबाट अलिकति पैसाको तह गर, पैसा नभइकन त के हुन्छ र, गाडी भाडा चाहियो, खाना पऱ्यो, यसो त्यसो भन्नुभयो। त्यहाँबाट त्यस्तै गरेर कहिले त्यस्तो पैसाको नि ऊ भएन, त्यहाँ गराएको छैन हजुर।
अनि कहीँ कतैबाट केही सहयोगहरू पाउनु भएको छ?
हजुर खै पाएको छैन हजुर।
कहीँबाट पनि भएको छैन? अनि यो गोठमा बस्न लागेको कति भयो?
भयो जेठ असार दुई महिना जति भयो हजुर।
यो आफै बनाउनु भएको?
हजुर। गाउँपालिकाले टिन दिएर र त्यहाँबाट फेरि यो कर्मीलाई हात जोडेर र त्यहाँबाट बल्ल बल्ल बनाएको हजुर इष्टमित्रले।
भनेपछि तपाईँको आफ्नो परिवारमा कोही पनि छैन?
हजुर कोही पनि छैन।
के गरेर गुजारा चलाउनु भएको छ त?
गुजारा धेरै गाह्रो छ हजुर। अब दोकानमा सामान ल्याउनु जान पनि सकिन्न, त्यहाँबाट फेरि अब धेरै गाह्रो छ हजुर। अब फेरि गयो भने पैसाले भन्छन्, अब त्यहाँबाट फेरि अब त्यत्तिकैले जान्नन्। गाह्रो त समस्या धेरै छ हजुर छन् त।
भत्ता लिनुभएको छ?
हजुर भत्ता त हजुर।
त्यही भत्ताले गुजारा चलेछ जे भए पनि।
हजुर। त्यसै दुख बिमार हुँदा अब भत्ताले मिल्छ मिल्छ हजुर। अब मिले पनि अब आफूले गरे जस्तो त अब हुन्न।
हुँदैन हुँदैन।
हजुर।
भनेपछि यो खुट्टो त्यस्तो भएपछि कहीँ पनि चेकअप गराउनु जानु भएको छैन?
हजुर गएको छैन हजुर। मैले पहिले पहिला नाम्ला बुन्थेँ हजुर। त्यहाँ नाम्ला बुन्दा पनि 3-4 दिन लाग्ने, त्यहाँबाट लाने मान्छेले 200 250 भन्दा नदिने, त्यहाँ भयो पनि केही फाइदा होइन्छ भनेर त्यहाँबाट बुन्न झ्याउ लाग्यो, त्यहाँ बुन्न छोडेँ हजुर। यसो नुन तेल त हुन्थ्यो, त्यहीँ पनि अब धेरै दिन लाग्ने, बोरा फुकाउन पर्ने यसो त्यसो। त्यहाँ लाने मान्छेले फेरि अब 200-250देखि अब दिन्न भन्ने, त्यहाँ त्यस्तै गरेर।
अनि कसैसँग सहयोग गर्नुहोस् न, म एकपल्ट खुट्टो चेक गराउँछु भनेर भन्नुभएको छैन?
खै हजुर त्यस्तो त अब भनेको छैन र कोही पैसा भए पार त्यहाँबाट मलाई लानुहोस् यसो कहीँ हुन्थ्यो कि भन्ला भनेपछि अब पैसा पनि कहिले हुन्न हजुर, छैन। त्यो भएर त्यहाँबाट त्यत्तिकै यसै बसेको छु।
अनि विभिन्न केही सङ्घ संस्थाहरूले कसैले केही तपाईँलाई सहयोगहरू गरेछ? कोही आउने हुने हेरचाह गर्ने, कोही हेरविचार गर्ने अथवा बुझ्ने कोही गरेछ त्यस्तो गर्नुभएको छैन कसैले पनि?
खै गर्नु भएको छैन हजुर, गर्नु भएको छैन। धेरै गाह्रो छ हजुर। अब आफूले हिँड्न नसकेपछि केही अब आफूलाई खाँचो पर्छ, त्यो चिज ल्याउन सकिन्न। यसो त्यसो गर्दाखेरि धेरै जो गाह्रो समस्या छ हजुर छन् त।
अनि यो रबर लगाएर त्यसरी घस्रिँदै हिँड्नुहुन्छ?
हजुर 59 सालमा हो, 59 हजुर भयो।
दुख्ने ओर्ने गर्छ खुट्टा त्यस्तो?
हजुर दुख्छ, यसलाई तातो पानी तताएर र जति सफाइ गऱ्यो उति यसो आराम आउँछ, नत्र भने अब त्यहाँ यसो त्यसो गर्दाखेरि ज्यादै फुर्सद पनि हुन्न, कहिले बिर्सिने, त्यहाँ कहिले दुख्छ हजुर। के गर्ने हजुर खै अब त्यहाँ यसो यसो दुःख पाएको बिहा गर्न पनि अब त्यहाँ हाम्रो बहिनीले भन्थे एउटै दुःख पाइदिएछ भन्थे, त्यसले फेरि बिहा गरिछ। त्यसो गर्दाखेरि
एउटा कोही सहारा भयो हुन्थ्यो भन्ने छ हजुरलाई।
हजुर हजुर। अब कुनै बाहिरी मान्छेलाई त अब यति सहयोग गरिदियो भनेर अब एकछिन एक दिन गरेर पनि हुने हुन्छ हजुर। अब धेरै यस्ता कुराको धेरै समस्या पर्ने, आफूले केही चिज ल्याउनु सकिन्न, अब खाँचो पर्छ यसो त्यसो। अब कहिले पानी हुन्न, कहिले अब दाउरो हुन्न, कहिले अब केही हुन्न। खोइ हजुर, म त कहीँ राममा पनि जान सक्दिनँ। मलाई अब जान नसकेपछि केही गर्न नसके त्यत्तिकै बस्छु।
के खाने अन्नहरू छ सब तपाईँसँगै छ कि नै?
अन्न त त्यहीँ थोरै भत्ता मिल्छ र हजुर, त्यहीँबाट त्यहीँ पैसा बचे पार कुनै ऊ त्यसतिर खर्च पाइन्छ, कोही बल्ल बल्लको हजुर हुन्छ, नत्र भने त्यस्तो। खै हजुर, अब रहर त यहीँ बोक्रो बनाएको यहीँ बार्न छ, अब गाह्रो लाउनु छ, पैसा छैन, अब धेरै समस्या छ हजुर।
के कपडाहरू किन्नुहुन्छ कि नै?
मैले कपडा खै किनेको छैन हजुर, कसैले यस्तै इष्टमित्रले यहाँ मकै खोल्सन गएर एक दुईवटा कपडा दिनुहुन्छ, अब त्यति निर्वाह गरेको छ हजुर।
नयाँ कपडा किन्नु भएको छैन?
किनेको छैन, किन्ने पैसा पनि हुन्न, फेरि किनेको पनि छैन।
कहाँ सुत्नुहुन्छ तपाईँ?
यहीँ पल्टिन्छ हजुर।
यहीँ चिसोमा पनि
हजुर हजुर। अब यहाँ खाट यो कहीँ बनाउनु सकिँदैन, बनाउँला भनेको छ हजुर, अब त्यस्तै पल्टिन्छ।
है? खाट पनि छैन यता।
छैन हजुर।
अनि बाछिटो आउँछ होला, पानी पर्दा ओर्दा अब के गर्नुहुन्छ?
अब बासी ड्राइभर जहाँ अलि पर्दैन त्यहाँबाट फेरि सर र उ गर्छ हजुर। अब गाह्रै छ यहाँ, अब त्यहीँ बस्छन् हजुर।
अनि बाख्रा कहाँ राख्नुहुन्छ त? बाख्रा पनि त्यहीँ बस्छ? अनि राति बाघ भालु के बाघ के केही आएर त्यस्तो झम्टेर केही डर हुँदैन?
डर त हुन्छ र हजुर, अब यहाँ न बार्न होला कहीँ अलिअलि भनेको छु, केही आफूले केही दार बोक्न सकिन्न, केही अब सकिन्न। एउटा मान्छेलाई भनेको पैसाको दिन सक्छ भन्थे, अब कहीँ भत्ता मिल्छ र यसो त्यसो बचाउन सकेछ भने दिउँला भनेको थिएँ। त्यहाँबाट तँलाई खाने ठिक्क हुन्छ, कहाँबाट दिन्छ र भन्ने कुरा गर्थेँ। अब गाह्रै छ हजुर, बनाउँला त भनेको छु, कहीँ फेरि हात जोडेर इष्टमित्रले कहीँ गरिदिनु भएछ भने पार।
तपाईँलाई खाँचो, सबभन्दा खाँचो चाहिँ अहिले के छ?
अहिले हजुर यति गाह्रो, तिनतिर गाह्रो लाउने, यसो यहीँ बाख्रा यसो बल्ल बल्ल पालेको छु हजुर। यहीँ यसो यस्तै किरा भालुको हजुर, यस्तैको
हजुर, भनेपछि यसलाई गाह्रो लाउन पाए हुन्थ्यो भन्ने छ त हजुरलाई?
हजुर हजुर।
ए, पहिलेदेखि पाल्नु भएको थियो बाख्राहरू?
होइन हजुर, यति न घाँस कसलाई दियो त्यहाँबाट सस्ता लाने, त्यहाँबाट अब यसो नुन तेललाई पनि निर्वाह पनि नहुने घाँस दिएर पनि त्यहाँबाट भयो एउटा दुइटा बाख्रा पाल्छु, यसो कोही खर्च पानी आफूले हुन्छ कि घाँस पनि ऊ हुन्छ कि भनेर पालेको छु हजुर। 4-6 महिना भयो पाल्न लागेको त हजुर, केही पनि पालेको छैन हजुर।
पहिला केही पनि गर्नुहुन्थेन? अनि कति जति लाग्छ हजुरको यो गाह्रो लगाउनु पर्यो भने?
लाग्छ हजुर, लाग्छ कि त्यो 30-25 हजार जति लाग्छ कि हजुर।
त्यत्रो लाग्छ र?
हजुर, ढुङ्गो यहाँ नजिक छैन, टाढा ल्याउने हो त्यहाँबाट फेरि
के यस्तो गरी के हुन्छ तपाईँको बाँसको चिम बनाएर माटो छापे के हुन्छ?
यिनी खावा खासै मजबुत भएनन् हजुर। यिनी कुनै त्यस्तो ऊ छैनन्, ऊ चिरेका फैला खाले परे त्यहाँ, नत्र त हुन्थ्यो। ऊ गाह्रो लाउन भए अलि यिनी खावाले नि काम गर्थे भनेर हजुर, नत्र भने त आड हजुर हजुर।
अलिकति आड हुन्थ्यो भनेर। ए,
कोही बल्ल बल्ल गराएर गराएको थियो हजुर। त्यहाँबाट त्यो एउटा मुर्गाको चिरेर यस्तो गराएको दार नभएर
अनि हजुरको दाजु इन्डिया जानुभयो भन्नुभयो, सबै परिवार?
हजुर हजुर।
दाजुको परिवारमा को को हुनुहुन्छ त?
दाइ भाउजू 3 महिना छोरछोरी छन् हजुर।
सबै परिवार इन्डिया जानुभयो?
हजुर।
ए, यहाँ घर छैन दाजुको?
छ गरेर यहाँ ऋण ला उति गरेर हामीले यसो कमाइ गरेर साउ तिर्न सकिन्थ्यो कि भनेर।
अनि हजुरलाई त्यो घरमा बस्न दिनुहुन्न?
दिनुहुन्थ्यो हजुर। अब पुरै चुहुन्छ, मर्मत त्यो पुरै सानो चुहुन्छ, केम्पा पनि ऊ गइसकेको छ, अरू दारपात बदलेर मर्मत ठिक गर्ने जस्तो छ हजुर।
मर्मत नगरिकन बस्ने जस्तो छैन यहाँ।
हजुर।